सरकारले वैकल्पिक परियोजनाका रूपमा अघि सारेको नुवाकोट स्थित बञ्चरे डाँडाको सेनेटरी ल्यान्डफिल्डमा फोहोर फाल्न नदिने भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। शुक्रबार बञ्चरेडाडाँमा निर्माणाधीन ल्यान्डफिल्ड साइटको अनुगमन गर्न गएका मन्त्री, स्थानीय जनप्रतिनिधि र सरोकारवालासँग उनीहरूले आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने दावी गरेका हुन्। यहाँका बासिन्दाले बाटो, अस्पताल, विद्यालय लगायतका निर्माणको माग राख्दै आएका छन्।
अवस्था त धेरै भइहाल्छ नि। तपाईँको के हुन्छ, डाइरेक्टली तपाईँको हावा प्रदूषण हुन्छ यहाँ, हामीलाई त्यो सास फेर्नै गाह्रो हुन्छ। तपाईँको कुनै टाइममा एउटा कुनै मौसमको टाइममा तपाईँको डाइरेक्ट हावा जान्छ नि, त्यतिखेर त हामी खाना खान सक्ने अवस्थै हुँदैन त्यो क्षणमा। अनि त्यसपछि तपाईँको खोलामा हामी छिर्नै सक्दैनौँ, छिर्यो कि घाउ खटेर आइहाल्छ होइन। तर के भने यो पानीलाई शुद्धिकरण गरेर तपाईँको खोलामा फ्याल्ने हो भने त्यसले केही पनि असर गर्दैन कि।
सरकार भने स्थानीयको अवरोध भए पनि बञ्चरेडाडाँमा ल्याण्डफिल्ड साइट निर्माण गरेरै छाड्ने पक्षमा देखिन्छ। काम सम्पन्न गरेर वैज्ञानिक ल्याण्डफिल्ड साइट हो भन्ने देखाएपछि यहाँका बासिन्दा सहमत हुने सरकारी अधिकारीको दावी छ।
काम नभइन्जेलसम्म हुने हो क्या यो। तपाईँहरूले के बुझ्नु पर्यो, हामी सबैले के बुझ्नु पर्यो भने यो चाहिँ अब पहिला यतिकै फाल्दाखेरि निक्लेको प्रब्लमहरू दोहोरिन्छ कि भनेर आएको क्वेसन मार्कहरू हो त्यो। त्यो क्वेसन मार्क चाहिँ चाँडो काम नगरिकन कहिले कुनै हालतमा सल्भ हुँदैन। त्यसैले चाँडै काम गरेर यो चाहिँ पुरा साइन्टिफिक ल्यान्ड, त्यो एकदम सेनिटरी ल्यान्डफिल साइट नै हो भनेर नदेखाइन्जेल त मान्छेले विश्वास पनि गर्दैन।
ठूलो योजना भएका कारण स्थानीय बासिन्दाका माग सम्बोधन गरेरै अघि बढ्ने सरकारको भनाइ छ। यसरी विरोधका बावजुद निर्माण कार्य अघि बढिरहँदा स्थानीय बासिन्दाले अवरोध पुर्याउने सम्भावना पनि उत्तिकै रहेको छ। यति बेला हामी नुवाकोट र धादिङको बोर्डर बञ्चरे डाँडामा छौँ, जहाँ सरकारले फोहोर ल्यान्डफिल गर्ने तयारी गरिरहेको छ। तर यहाँ स्थानीय भने आफ्ना विविध माग पुरा नभएसम्म फोहोर झार्न नदिने दावी गरिरहेका छन्। यी समस्याका बावजुद फोहोर व्यवस्थापन गर्न कोसिस गरिरहेको सरकारले काठमाडौँको फोहोरलाई यहाँ ल्याएर डम्पिङ गरेपछि के काठमाडौँ सफा बन्न सक्ला त? यो भने हेर्न बाँकी नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, नुवाकोट।